हाम्रो युट्युब च्यानल र फेसबुक पेज टिकटकमा। आजको विशेष श्रृङ्खलामा मैले मकर राशि लिएको छु। 2082 साल कार्तिक 1 गते धनतेरसकै दिनबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर उच्च राशि कर्कट राशिको सप्तम भावमा तपाईको लागि मकर राशिको लागि सप्तम भावमा गोचर गर्दै हुनुहुन्छ। रातारात जीवनमा परिवर्तन, सन्तान प्राप्ति, धन प्राप्ति, व्यापारमा ग्रो, तपाईको देश विदेशको मनोकामनाहरू पूर्ण हुने, इच्छा पूर्ण हुने, शक्तिको प्राप्ति हुन सक्ने अत्यन्तै महादुर्लभ राजयोगहरू बनेका छन्। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आज हामीले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मकर राशिको लागि लिएर उपस्थित भइसकेका छौँ। यदि मकर राशिको व्यक्ति हुनुहुन्छ भने 2082 साल कार्तिक 1 गते धनतेरसकै दिनबाट देवगुरु बृहस्पतिले 12 वर्षपछि राशि परिवर्तन गरेर मकर राशिका लागि सप्तम भाव उच्च राशि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसलाई अमृत समान अमृतको वर्षा, तपाईँको धनको वर्षा, सुखको वर्षा हुँदैछ। इच्छा र मनोकामनाहरू पूर्ण हुँदैछन्। राधेश्याम हर हर महादेव। यहाँहरूलाई 2082 साल आउँदै गरेको नजिक रहेको यस दीपावली, यस धनतेरस र भाइटिका गोवर्धनको विशेष गरेर हार्दिक मङ्गलमय शुभकामना। लक्ष्मीको कृपा, सरस्वतीको कृपा, माता दुर्गा भवानीको कृपा सधैँ सधैँ जीवनभरि बनिरहोस्, सुख शान्ति समृद्धिको प्राप्ति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै यस भिडियो लिएर आज म उपस्थित भएको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। मकर राशिको लागि दुःख, सुख, भय, रोग, ऋण, शत्रु के कस्तो रहेको छ यसका बारेमा हामी विशेष रूपमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीमा चर्चा गर्नेछौँ। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र विधि विधान पूजा पाठ आदि समग्रमा जस्तो सुकै समस्या भए पनि हामीलाई सम्झन सक्नुहुनेछ। 9840603325 नम्बरमा, स्क्रिनमा देखाइएको नम्बरमा। मकर राशि, मकर राशिका व्यक्तिहरूका लागि तेस्रो भाव र बाह्रौँ भावको स्वामी र प्रतिनिधि भएर देवगुरु बृहस्पति तपाईँको कर्कट राशि सप्तम भावमा मकर राशिको लागि गोचर गर्दै हुनुहुन्छ। यो भाव पत्नीसँग, श्रीमानसँगको, पार्टनरसिपसँगको र यात्राको भावमा विशेष रहेको छ, जसका कारणले मकर राशि तपाईँको लागि बृहस्पतिको गोचर निकै राम्रो नमानिए तापनि तपाईँको सातौँ भावको गोचरले तपाईँलाई राम्रो परिणाम दिनेछन्। पार्टनरमा, व्यापारमा, व्यवसायमा, श्रीमानमा, श्रीमतीमा, सन्तानको लागि तपाईँको लागि अत्यन्त शुभ रहेको छ। दाजुभाइ दिदीबहिनीसँग सम्बन्धित, यात्रासँग सम्बन्धित, आय आर्जनसँग सम्बन्धित तपाईँको लागि राम्रो हुनेछ। तेस्रो घरमा, सातौँ घरमा उच्च भएर यसले बसेको कारणले तपाईँको आय भावमा पनि यसको दृष्टि छ। देश विदेशबाट, मल्टिनेसनल कम्पनीबाट, विदेशी कम्पनीबाट, विदेशी संस्थाहरूबाट तपाईँको अत्यन्त सकारात्मक रहेको छ। विदेशमा बस्नेहरूका लागि पनि सकारात्मक रहेको छ। यो उच्च गोचर तपाईँको लागि यस्तो अवस्थामा आत्मविश्वास, ऊर्जा, शक्तिको प्राप्ति हुनेछ, जसका कारणले तपाईँको काम गर्न सक्ने सकारात्मक परिवर्तन हुनेछन्, राम्रो परिणाम प्राप्त हुन सक्छ। बाह्रौँ घरको स्वामीले तपाईँको आएको यो प्रत्यक्ष रूपमा व्यापारमा, व्यवसायसँग सम्बन्धित,